माछाहरू ठर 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 कामिरहेछ, किनकि हामी तिन दाजुभाइ मिलेर जाँदैछौँ माछा मार। हेलो साथीभाइहरू, स्वागत छ मेरो न्यू भिडियोमा। हामी चाहिँ आज तिन दाजुभाइ मिलेर माछा मार्न खोलातिर जाँदैछौँ। साथीभाइहरू, हेर्दै जानुहोला हामी कति माछा मार्छौँ तिन दाजुभाइ मिलेर। हामी चाहिँ अहिले खोला आइपुगेका छौँ साथीभाइहरू, हेर्नुहोस्। हामी चाहिँ जाली साली टर्च टर्च लिएर तयारीका साथ हामी खोलामा इन्ट्री हानिसकेका छौँ। माछाहरू ठर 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 कामिरहेछ, किनकि हामी तिन दाजुभाइ मिलेर जाँदैछौँ माछा मार्न। माछाहरूको ढोटी न टोपी भइरहेको छ। हेर्दा हेर्दै हेर्न सक्नुहुन्छ, हाम्रो दाइले चाहिँ पाँ मारिसक्नु भएको छ। हेर्नु साथीभाइहरू, पाँको सेलिब्रेसन हानिदिइराख्नु भएको छ दाइले। हेर्नु हेर्नु हेरौँ हेरौँ। अनि हामीले चाहिँ यति धेरै माछा मारेको थियौँ कि भर्खर चिरेको थियौँ, चार पाँचवटा त खलाप्पै हानी मारेको थियौँ। हेर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ साथीभाइहरू, हाम्रो पुरै माछा चाहिँ धेरै मारेको थिएनौँ, तैपनि 1 केजी जति, सायद 1 केजी जति होला हाम्रो माछाहरू। हेर्नुहोस्, यति धेरै मारेका थियौँ। अनि हाम्रो दाइले चाहिँ माथि आगो फुकिराख्नु भएको थियो मामाको दाउरा चोरेर होइन। अनि हामी चाहिँ माछा केलाइरहेको थियौँ दाइसँग। हामी तिन दाजुभाइले चाहिँ दिउ र काँक्रा पनि लिएर आएको थियौँ। हामी चाहिँ माछा तार्दै खाँदै तार्दै खाँदै बसिरहेको थियौँ। रातिको 3 बजे मान्छे सुत्ने बेलामा हामी चाहिँ यसरी राक्षस मार्दै थियौँ। हामी चाहिँ तिन दाजु।